बाफ रे बाफ, कति धेरै भिड हामी देख्न सक्छौँ यो पशुपतिनाथ मन्दिरमा। आज महाशिवरात्रिको विशेष अवसर पारेर यहाँ लाखौँ श्रद्धालु भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ, हामी देख्न सक्छौँ। जानुभयो हजुरहरू दर्शन गरेर आउनुभयो? जानुभएको छैन, अब जाने। एकदमै भिड छ। यो भिडमा भित्र प्रवेश गर्न पनि अत्यन्तै गाह्रो छ है। भक्तजनहरू कतिजना भित्र प्रवेश गरेर आउनुभएको छ, कतिजना गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिरै हिँड्नु भएको छ। कति दर्शक महानुभावहरू हामी देख्न सक्छौँ। भक्त श्रद्धा एउटा भक्त भगवानको आस्था पनि एउटा ठुलो मान्न सक्छौँ हामीले है। फुल मालाहरू प्रसादहरू पनि आज अन्य दिनको तुलनामा आज चाहिँ धेरै बिक्री भएको होला सायद है, यति धेरै भिड छ। यतिखेर हामी गौशालामा छौँ, अत्यन्तै भिड छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले यो गौशाला चोक धेरै भिड छ। भिड कस्तो, यो पशुपतिबाट फर्किनेको भिड देख्न सक्छौँ हामीले। र जसरी फर्किरहेको छ त्यसै गरी यहाँभित्र प्रवेश गर्नेको पनि भिड छ है। म तपाईँहरूलाई दृश्य देखाउँछु। म यतिखेर पशुपतिनाथको परिसरमा छु र अत्यन्तै भिड छ यहाँ चाहिँ, हामी देख्न सक्छौँ धेरै भिड रहेको छ है। यतिखेर हामी पशुपति परिसरमा छौँ र देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ अत्यन्तै भिड रहेको छ। र आज शिवरात्रिको अवसरमा यहाँ थुप्रो बाबाहरू यसरी बस्नुभएको छ, हामी देख्न सक्छौँ है।
जय शंभो। दक्षिणा भी दो चाय खाने के लिए बाबा को।
यो पशुपतिनाथ मन्दिरमा यतिखेर हामीले भिड देख्न सक्छौँ। आज यहाँको
गोरखपुर से आए हुए दुर्गा देवी, गोरखपुर से आए हुए दुर्गा देवी, आप जहाँ पर भी हो इस खोज खबर शिविर पर आइए। सुनीता तिवारी आपका इंतजार कर रहे हैं।
यो भिड देख्न सक्छौँ हामीले।
गोरखपुर से आए हुए दुर्गा देवी, आप जहाँ पर भी हो इस खोज खबर शिविर पर आइए। सुनीता तिवारी आपका इंतजार कर रहे हैं।
सरी। पशुपतिनाथ मन्दिरमा यति धेरै भिड हामी देख्न सक्छौँ।
यहाँ स्वास्थ्य शिविर पनि आज राखेको छ है, हामी देख्न सक्छौँ। र अत्यन्तै भिड छ।
नागरिकता लगायतका कागजातहरू फेला परेका छन्। लालबहादुर कार्कीको नाममा जारी भएको लाइसेन्स सहितको एउटा पर्स फेला परेको छ। कृपया जो हुनुहुन्छ यस खोजखबर शिविरमा सम्पर्क गर्नुहोला।
यो पशुपतिनाथ परिसरमा छु म यतिखेर।
त्यस्तै सुशील मगरको नागरिकता फेला परेको छ, कृपया यस खोजखबर शिविरमा सम्पर्क गर्नुहोला।
यहाँ यसरी यो
बालबालिका तथा ज्येष्ठ नागरिकहरू छलिने, कतै अलपत्र पर्ने सम्भावना बढी नै रहन्छ। तसर्थ जो कोही स्वयंसेवी महानुभावहरू हुनुहुन्छ, कृपया यस खोजखबर शिविरमा ल्याइदिएर अभिभावक आफन्त भेट्नको लागि सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछौँ। जोरपाटीबाट आउनुभएकी मिम्की बम र नौरा बम, तपाईँहरू जहाँ भए पनि यस खोजखबर शिविरमा आउनुहोला। तपाईँलाई नाति कुशल शाही पर्खिरहेको। महाशिवरात्रि पर्व 2082 र यस
यतिखेर म पशुपतिनाथ मन्दिरमा छु र देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै दर्शालु भक्तजनहरूको भिड रहेको छ है, हामी देख्न सक्छौँ। र यहाँ टिकाकरण लगाउने काम पनि भइरहेको छ र पशुपति आज पुरै भक्तजनले भरिएको छ, हामी देख्न सक्छौँ। यस्तो भिडभाडमा होइन, अति
हेलो पत्नी नहुँदा अनुरोध गर्दछौँ। दुध, गङ्गाजल जस्ता सामग्रीका लागि टुटफुट हुने काँच सिसाका भाँडा प्रयोग नगरिदिनुहोला। श्रद्धालु भक्तजनहरूको सुविधाको लागि दर्शन मार्ग पछि छुट्टा छुट्टै स्थानमा जुत्ता चप्पल सुरक्षा कवचको व्यवस्था गरेको राखेको र मात्र मन्दिर प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ। जोरपाटीबाट आउनुभएका मिम्की बम र नौरा बम, जोरपाटीबाट आउनुभएका मिम्की बम र नौरा बम, तपाईँहरू जहाँ भए पनि यस खोजखबर शिविरमा आउनुहोला। तपाईँलाई नाति कुशल शाही पर्खिरहेकी स्मृति अर्याल र स्नेहा अर्याल, गौशालाबाट आउनुभएकी स्मृति अर्याल र स्नेहा अर्याल, तपाईँहरू जहाँ भए पनि यस खोजखबर शिविरमा आउनुहोला। तपाईँलाई साथीहरू कविता चौधरी र गोकुल भुरेलले पर्खिरहनु भएको छ।
प्रहरीहरू पनि यहाँ खटिनु भएको छ सुरक्षाको लागि। भक्तजन, श्रद्धालु भक्तजनहरू हामी देख्न सक्छौँ, एकदम धेरै भिड रहेको छ है।
भारत से आए हुए अखिलेश सिंह, तिलहर जिला भारत से आए हुए अखिलेश सिंह, आप जहाँ पर भी हो प्रदेश 2 नंबर द्वार के पास हो है।
यो भक्तजनहरूलाई हामी देख्न सक्छौँ। ल के साह्रो भिड हो।
तिलहर जिला भारत से आए हुए अखिलेश सिंह, आप जहाँ पर भी हो इस खोजखबर शिविर पर आइए, प्रदेश सिंह आपका इंतजार कर रहे हैं। खोटो शब्द कारण बैठे रोशन दास विनोद महाराज, खोटो